नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल दोरसे फ्यामिलीमा। आजको हाम्रो यात्रा स्कटल्यान्डको एडिन्बरादेखि इङ्ल्यान्डको प्रेस्टन सम्मको हो, जहाँ हामीले एक रात क्याम्पिङको लागि केबिन बुकिङ गरेका छौँ। तर यो भिडियो चाहिँ इङ्ल्यान्डकै एङ्ग्लिटनमा रहेको व्हाइट स्कार केभसम्मको मात्र हुनेछ। विशेष गरेर यो भिडियोमा यात्राका क्रममा गफ गर्दै खिचेका वरपरका दृश्यहरू देख्न पाउनुहुनेछ। अब लागौँ आजको भिडियोतर्फ।
ओके, आज यस एयरबिएनबीमा हामी स्कटल्यान्डको एडिनबराको यो एयरबिएनबीमा हामी दुई रात बस्यौँ। यही हो हाम्रो यस्तो टेरेस भन्दो रहेछ, मिड टेरेस थियो हाम्रो, यता एन्ड टेरेस दायाँ बायाँ दुईवटा बिचको मिड टेरेस भन्दो रहेछ। अब हामी चाहिँ जान लागेको। आज हामी भोलि मात्रै पुग्छौँ हामी टेलफोर्ड चाहिँ। आज चाहिँ हामी फेरि अर्को ठाउँमा क्याम्पिङ स्टाइलले बस्नेछौँ। हामी रेडी हुँदैछौँ, सबैजना रेडी पनि भइसके। यहाँको वरिपरिको सिन चाहिँ यस्तो छ है। यहाँनिर मान्छेहरू उता कुकुर खेलाइरहेछ। यो सबै अब सबै एयरबिएनबी त होइन होला, अब यो उनीहरूको प्राइभेट घरहरू हो। ओके, रेडी सबैजना, सबै सामानहरू ठिक भयो नि है।
त्यो सिटमा राखिदिनुहोस् अगाडि, त्यो पनि
हाम्रो सामानहरू त के वरपर सबै।
पछि सजिलो हुन्छ।
आज फेरि आजको भरे बेलुकाको लागि पनि सबैको हामीले रेडी गरेका छौँ।
टिस्यु पनि दिनुहोस् त।
भयो सबै नि।
सबै आयो। तिम्रो त्यहाँ ठिक छ।
यो अगाडि लाने हो? सिटमा राख्नुभयो भने मैले भन्नु खोजेको।
यतापट्टि हाम्रो सिटमा पनि फेरि पुरा। ल तिमीहरू फुल छ नि हौ, यता पनि उता पनि सबैतिर फुल छ।
केही हुँदैन त्यहाँ ल। मेरो हो नि त, उसको चाहिँ उता छोडेछ अनि यहाँ राख्नु।
आयो आयो, सामान सबको आयो। ल, we are all set.
लगाइदिए है।
ल म लगाइदिएँ त। ल हिँड जाऊ। अब हामी पनि हिँड्यो। गुड।
मेसेज गर्छु अब।
कसलाई?
यो ओनरलाई हामी
ए अनरलाई हामी चेकआउट गरौँ भनेर।
चेकआउट रिभ्यू गरिदिनु पर्यो होला।
रिभ्यू राम्रो छ। अहिले छोरीले बिहान मलाई सोध्दै थिएँ, आउट अफ 5 कति दिन्छस् भनेको, 4 भनेको, what is missing भन्दै थियो। अनि मैले 4.5 भनेको, ओके भन्दै थियो। उसले चाहिँ 5 नै दियो है छोरीले चाहिँ। मेरो चाहिँ 4.5, 5 to 5 चाहिँ किन हुँदैन भने कुनै पनि कुरो पर्फेक्ट हुँदैन भनेर त्यो कन्सेप्टमा हाम्रो पनि हुँदैन, त्यही भएर।
नर्स हुँदैन यसको।
तर राम्रै थियो सबै कुरो भन्ने।
बाथरुम चाहिँ अलिक
त्यो बाथरुम दुइटा भएको चाहिँ राम्रो हुन्थ्यो भनेको, गाह्रो छ नि।
होइन, त्यो बाहिर भयो नि त सबै नहुँदाखेरि त नि।
ए त्यो कर्टेन थिएन। ओ अभि the shower curtain was missing now, I remember.
Shower curtain थिएन नि।
Shower curtain, that's why you know the all the water is splashed.
Take shower, right?
म त यहाँ त आउनु त आएँ कि यो ठाउँको एक्ज्याक्टली यही लोकेसनको त ऊ पनि थाहा भएन, नाम पनि थाहा नभई हिँड्ने त अब
यहाँ यसको यो कता के पो भन्छ, यो स्ट्रिटलाई के भन्छ भाइ, त्यो यस्तोमा लेखेको हुन्छ कि स्ट्रिटहरूको नाम, तर यहाँ त देखिनँ।
छैन त यहाँ कहीँ देख्दिनँ म।
यीबाट आउँछ खै के अलिक अप्ठ्यारो खाले।
ए ठिकै, छोडिदिउ छोडिदिउ, हामीलाई त्योसँग मतलब भएन।
ऊ निद्री दाजु, निद्री
ए ए ल ल ल, के अरे हाम्रो अब डेस्टिनेसन के अरे आजको?
नेद्री नारिसल
होइन यो त ठाउँ हो यहाँको, हाम्रो डेस्टिनेसन कहाँ अरे आज?
एन्ड योर्कसायर
योक्सा डेलको एउटा चाहिँ के अरे
केभ, योर्कसायरको केभ
त्यो पनि एकछिन म एक्ज्याक्टली भन्दैछु।
ल योर्कसायर केभ,
त्यो के भन्दा नि
हाम्रो क्याम्प फायर पनि हुन्छ।
त्यो चाहिँ फाइनल डेस्टिनेसन।
त्यही त फाइनल डेस्टिनेसनको चाहिँ
त्यो चाहिँ प्रिस्टन छेउमा हो।
फायरिङ हुन्छ
प्रिस्टन छेउमा हो। भनेपछि हामी लन्डन नजिक भन्नुभएको होइन अघि?
होइन,
ए म्यान्चेस्टर
म्यान्चेस्टर
म्यान्चेस्टरदेखि अलिक नर्थ।
नर्थतिर।
म्यान्चेस्टर लिभरपुल नजिक होला त्यताबाट चाहिँ।
ओके
त्यहाँ हामी जाँदा चाहिँ म्यान्चेस्टरबाट जाँदा
हामी चाहिँ व्हाइट स्कार केभमा जाने हो, व्हाइट स्कार केभ।
ओके, केपमा अहिले।
हजुर, यो चाहिँ व्हाइट स्कार केभ।
अब
यो चाहिँ तपाईँको इङ्ल्यान्डको त्यो योर्कसायर डेलको इङ्ग्लेटन भन्ने टाउनको
टाउन हो।
छेउमा छ क्या यो चाहिँ।
ओके।
यो चाहिँ तपाईँको हामी M6बाट जाँदाखेरि चाहिँ तपाईँको इस्टतिर पर्छ, वेस्टतिर चाहिँ तपाईँको लेक डिस्ट्रिक्ट पर्छ।
भनेपछि कति घन्टाको ट्राभल हो यहाँबाट?
3 घन्टा 3.5,
यहाँबाट 3 घन्टा 13 मिनट दिएको छ, मैले 3.5 घन्टाको राखेको छु।
ओके ओके।
3.5 घन्टा हो।
अनि त्यहाँबाट चाहिँ अनि हामी फेरि त्यो 2 घन्टादेखि 3 घन्टा हामीसँग टाइम हुन्छ त्यहाँ।
11 12 1 1.5।
त्यहाँबाट चाहिँ अनि हामी कहाँ गइन्छ भने हाम्रो फाइनल डेस्टिनेसन चाहिँ
ल्याङ्कासायर। ओके।
लाङ्कासायरको लियलेन भन्छ क्या त्यो प्रेस्टनदेखि अलिक तल हो।
हाम्रो
त्यो चाहिँ अब तपाईँको त्यहाँ चाहिँ त्यो फार्मर्सले यस त्यो क्याम्प साइट हो तपाईँको,
ओके, ठिकै छ, नो प्रब्लम, that's fine.
वरिपरि फार्मर रहेछ, त्यो त्यति मात्रै रहेछ त्यहाँ।
क्याम्प साइट छ।
ए
अनि त्यहाँ चाहिँ हामीसँग चाहिँ त्यो वुडन कटेज छ के अरे, टेन्टहरू पनि छ, तर हामी चाहिँ सबै वुडन कटेजमा बस्ने हो।
ओके, वुडन कटेज छ। ओके।
तपाईँहरूको लागि चाहिँ 2 बेडरुम वुडन कटेज, ए 2 बेडरुम वुडन कटेज छ। भेना र मेरो लागि चाहिँ 2 बेडरुम 1 बेडरुम, उहाँहरूको लागि चाहिँ ट्विन बेड
दुईवटा
वाउ,
के भन्छ दिदी र कान्छीको लागि।
सिङ्गल सिङ्गल।
कान्छीलाई ल ल, ओके, गुड, साउन्ड्स गुड।
अनि त्यहाँ चाहिँ अब वुड बर्न लग चाहिँ त्यहाँ किन्ने हो, कोइला पनि त्यहाँ किन्ने हो, त्यसलाई भनिरहेको छु।
ए ओके,
अनि बार्बिक्यू खाने त्यहाँ जकुजी पनि छ, जकुजी चाहिँ हामीले
त्यसले चाहिँ फेरि
जाकुजी।
बुक गरेनौँ।
ए ओके,
जकुजी बुक गर्नुको लागि चाहिँ 160 भन्दै थियो, नगरेको।
ए भयो, नगरौँ, न न न, we don't need जाकुजीहरू। Okay, अब आजको स्केजुअल चाहिँ हाम्रो प्रमोद अथवा प्रदीप भतिजले अघि भनिसक्यो है।
अनि
अब स्केजुअल अमेरिकनले स्केजुअल भन्छ, ब्रिटिसमा बोल्ने भने सेड्युल। आजको सेड्युल, आजको गेम प्लान। अब हामी हिँड्यो, अब बिचमा अलिअलि हेर्दैछौँ। मलाई यो यहाँको छुट्टै किसिमको घरको डिजाइनहरू छुट्टै छुट्टै छ।
निद्री मार्सियल क्रिस्चियन घर रहेछ।
यो त यहाँ त कराउन थाल्यो, यो त कराउँदो जानु पऱ्यो।
यसमा चाहिँ हाल्नुहोस् न।
मेरो वाटर बोतल त बोकेर त्यो नराख्न त त्यहाँ देखेन भने।
ए भाइलाई डिस्टर्ब हुने रहेछ यसले। यहाँ यता।
आज रिभ्यू हामी अब यहाँ चाहिँ एयरबिएनबीमा चाहिँ के हुन्छ भने बोथ साइडबाट रिभ्यू चल्छ, होस्टले पनि रिभ्यू दिन्छ, गेस्टले पनि रिभ्यू दिन्छ। अब हामीले रिभ्यू दिएको हो प्रमोद, प्रदीप भतिज।
दिएको छुइनँ।
Okay, it's up to you, किनभने सबै गरेकै प्रदीप भतिजले गरेको, उसको एक्सेस छ त्यो सबै उमा अनलाइनमा, त्यसले गर्दा नि
यो बिजी रोड रहेछ हौ।
अब हामीमा एक्सेस छैन। ठिक छ, हाम्रो त अघि मैले सुनाएको कारण त्यही हो।
उता हेर्नुहोस् है तपाईँहरू, खाली छ त्यता?
यता
यता त ऊ हो
खाली?
यता खाली छ, यताबाट आउने।
नि त। जाउँ न जाउँ।
ए हामी यता मोड्ने हुनाले सोधेको, म चाहिँ किन सोधेँ भन्छु नि फेरि।
हजुर,
यहाँ लन्डन होइन, स्कटल्यान्डका घरहरू,
यो एडिनबरो नै हो।
एडिनबरो है, एडिनबरो। ओके, अब स्कटल्यान्डको ग्लासगो सबैभन्दा ठुलो त एडिनबरै होला होइन,
ग्लास।
एडिनबरो चाहिँ क्यापिटल भयो,
क्यापिटल हो त्यसो ग्लासगो होइन, अनि सिटीमा पर्नेहरू।
सिटीमा पर्ने।
स्कटल्यान्डको इङ्ग्लिस चाहिँ बुझिँदैन, अलिअलि हिजो कहाँ मैले अलिअलि सुनेँ, मैले अलिअलि बुझिँदैन, उनीहरूको स्कटिसको आफ्नै डायलेक्ट छ, त्यो डायलेक्ट चाहिँ यति गाह्रो हुन्छ कि मैले सुनेको इभन ब्रिटिसहरू जो अब इङ्ग्लिस नै उनीहरू फर्स्ट ल्याङ्ग्वेज मदर टङ भएकोहरूले पनि स्कटिस इङ्ग्लिस चाहिँ बुझ्दैन अरे नि त, आफ्नै किसिमको
ए ऊ बाटो।
अनि उनीहरूको अलिक स्ट्रङ हुन्छ क्या एक्सन।
छ अरे एक्सेन्टहरू। अस्ति लेकलाई लोच भन्दो रहेछ, अब त्यो
अलिअलि बानी भयो भने चाहिँ बुझिन्छ। म चाहिँ अलिअलि बुझ्छु तिनीहरूको बानी भएर, नत्र त।
हो। अनि पहिलो कुरो त ब्रिटिस एक्सेन्ट पनि अलिकति सबैले बुझ्दैन पनि, जस्तो अमेरिकन इङ्ग्लिस भनेको एकदमै सबैभन्दा सजिलो भन्छ क्या, तर ब्रिटिसहरू चाहिँ अलि इङ्ग्लिस उनीहरूको एक्सेन्टहरू पनि अलिक हुन्छ। यो लोथियाना अब के लोथियान भन्ने चाहिँ यो टाउन, यो एरिया रहेछ क्या।
रहेछ, नाम रहेछ। हिजो आउँदै
यो पहिले पहिलेका यस्ता घरहरू होला, यो पनि रेजिडेन्सियल घरै होला है, यो
यो चाहिँ टेरेस बङ्गलोहरू हो।
टेरेस भङ। ओके, यहाँ चाहिँ यो बस स्टप होइन, यहाँ चाहिँ धेरै जस्तो टाइलै स्टिल देखेँ मैले के, रुफ चाहिँ जस्तो अमेरिकामा चाहिँ अहिले आसफाल्ट भन्छ त्यस्तो प्रयोग गर्छ, यता चाहिँ प्रायः जसो चाहिँ मैले टाइलै देखेँ।
तिनवटा रहेछ।
यो अनि यो
तपाईँहरूको फोनहरू ठिक छ सबैको?
ठिकै छ त भाइ,
पछाडिपट्टि के छ साँच्चै?
फोनहरू चेक
ठिक छ, ठिक छ,
All good?
गरौँ है।
एकदम ठिक छौँ हामी त।
ल ल ल छोरी, all good?
Yes.
Good, good, good.
I'm watching 4th of July.
What?
I'm watching 4th of July.
4th of July यस्तो के के हेर्छ र, भरे ब्याट्री सकिहाल्छ।
Okay okay, ल ठिक छ। अब सायद मलाई लाग्छ यो जुन वर्क कन्स्ट्रक्सन जाँदै हुँदैछ नि, यो विन्टर टाइममा त अब
सक्नुपर्छ,
सक्नुपर्छ, विन्टर टाइममा हिउँ पर्छ होइन, त्यसले गर्दा सम्भव हुँदैन समर टाइममा।
त्यही भएर
अनि वर्क कन्स्ट्रक्सन जति कन्स्ट्रक्सन भनौँ न, अब मेन्टेनेन्स गर्ने, रिपेयर गर्ने सबै गर्दो रहेछ। त्यही भएर अलिकति ट्राफिकलाई स्लो बनाउँदो रहेछ अरू।
धेरै बेला धेरै बनाउँछ नि यहीँ कति अब यहाँ
अलि एउटा युएस र यहाँ चाहिँ के फरक देख्यो भने मैले जस्तो पर सिग्नलहरू ओभरहेड सिग्नलहरू छैन, सबै सिग्नलहरू चाहिँ यहाँनिर सबै ट्राफिक साइनहरू चाहिँ यहाँ रोडमा हेर्नु पर्दो रहेछ। त्यही गर्दा कहिलेकाहीँ जस्तो लामो ट्राफिक छ, अब धेरै छ भने चाहिँ गाडीले सबै त्यो ट्राफिक साइनहरूलाई पनि छोपिदिँदो रहेछ, यहाँ देखिँदैन यो कता कता जाँदैछ भनेर।
जस्तो यहाँ देखिँदैन
त्यसले गर्दा कहिलेकाहीँ अनि फेरि लेन चेन्ज गर्नुपर्ने अलिकति रिस्क रहेछ, नत्र भने उता ओभरहेड के अरे त्यो ट्राफिक साइन भइदिएकोदेखि यहाँदेखि नै देखिहालिन्थ्यो, यता भन्ने थाहा हुन्थ्यो। जस्तो यो यतापट्टिको यहाँनिर के भएको छ भने यो सिधा पनि जान्छ, लेफ्ट पनि जान्छ। तर अहिले त अब यो भएको हुनाले सम्भवतः के छ अब
यो पनि त्यही होला।
यो ट्राफिक कोना राखिदिएको छ, पल्लोपट्टि त एउटा लेन मात्रै भयो है। यस्तो यहाँ झार पलाएको छ है, यस्तो यस्तो झार पलायो भने त उहाँ त टिकट दिन्छ त हौ टाउन र सिटीले हो।
यहाँ चाहिँ यस्तो यो बुढाबुढीहरू बस्नुहुन्छ कि प्रायः यस्तो अब उनीहरू चाहिँ अब नसक्ने हुन्छ नि त, अनि बिहे भएर उनीहरूले सक्दैन कि
ए बिचरा, तर त्यो त हो कि, तर यो त एक्सक्युज नै हुँदैन उता त अब तेरो जिम्मेवारी हो भनेर अब टिकट दिन्छ, पहिले वार्निङ दिन्छ अनि टिकट दिन्छ।
ए यहाँ त फेरि
तर यस्तै भएर त्यहाँको बुढाबुढी चाहिँ के गर्छ भने सिनियर हाउस क्या अपार्टमेन्टमा जान्छ के। अपार्टमेन्टमा त उनीहरूले के गर्नु पर्दैन नि, पैसा सब तिरेपछि ए टु जी चाहिँ सबै त्यो उसले नै ल्यान्डलर्डले गर्नुपर्छ। अब हेरौँ यो घरहरू एडिनबराका रेजिडेन्सियल हाउसहरू यस्तो छ।
राम्रै रहेछ स्कुलमा।
राम्रो लाग्यो स्कटल्यान्ड। माथि यसको टोपोग्राफी राम्रो, डाँडा काँडा माथि छ, जानु पाउँदो रहेछ, हिँड्न पाउँदो रहेछ है, राम्रो छ। यहाँभित्र पनि मजाको यो रुख बिरुवा रोप्ने भन्ने चाहिँ अलिकति यतातिर वेस्टर्न कन्ट्रीहरूको कन्सेप्ट नै छ कि रुखहरू रोप्नुपर्छ भनेर। त्यही भएर अनि यो रुखहरू रोप्छन्, जस्तो जङ्गलहरू प्रिजर्भ गर्छ। यो सबै घरहरू रेजिडेन्सियल घरहरू है सबै। यो चाहिँ अपार्टमेन्ट हो, दलदल, दलदल भनेको त्यो मार्सल्यान्ड, वेटल्यान्ड।
दलदल होला क्या यो चाहिँ दलदल
गाडीहरू चाहिँ यहाँनिर धेरै अब BMW अनि भक्सवागनहरू है, अनि जापानिज गाडीहरू पनि छ, तर अलिक कम लाग्यो मलाई, जति युएसमा हुन्छ नि त्यति छैन। जस्तो होन्डाको गाडीहरू कम छ क्या यहाँ, टोयोटाको नि कमै देखेँ मैले, धेरै चाहिँ जर्मन को नै अब जस्तै अडीहरू छ, भक्सवागन धेरै छ, अनि अमेरिकन गाडीहरूमा फोर्डको रहेछ धेरै, अनि सेभीको गाडी देखिनँ मैले यहाँ। फेरि यो फोर्डको गाडी पनि अमेरिकामा चलाउने फोर्डभन्दा अर्कै मोडलहरू छ धेरै यहाँ, एक दुईवटा चाहिँ त्यस्तै छ, अरू चाहिँ धेरै। सबै यो चाहिँ रेजिडेन्सियल एरियाहरू घरहरू। यहाँ फाँट रहेछ, तर केही पनि रोप्दैन रहेछ त यहाँ त। ल यस्तो छ माथि माथि त्यसको है, हेर्दा माथिपट्टि देखिन्छ नि जुन घर, त्यो बारीहरू,
खेतीहरू सबै रहेछ।
खेतीहरू,
यो टाउन भिलेज
टाउन भिलेज यिनीहरू।
I guess.
Country living, city life and country living भनेर।
ए ऊ यता माथि नयाँ बिल्डिङहरू
ए मास्तिर नयाँ बिल्डिङहरू छ है साँच्ची, नयाँ नयाँ गरेको छ।
बनाएको छ। त्यो भएर
यो मजदाको गाडी देखेँ। यी सबै यो चाहिँ यो घरहरू हो। यी सबै हेर्नु त, यस्तो टाइल चाहिँ सबै के छ भने छाना चाहिँ टाइल क्या, यहाँबाट यो रहेछ। यतातिर आएर चाहिँ यो चाहिँ उसको हो, मेटलको यो चाहिँ यो मेटलको छाना, तर यहाँ त सब टाइल। यो नयाँ नयाँ रहेछ नि यिनीहरू, नयाँ रहेछ। यता यता बन्दैछ रहेछ नि यो घरहरू है।
किलाहरू छ।
यो पनि टेरेसमै गरिन्छ यस्तो पनि टेरेसै भन्छ है। वा लु, यता हामी उल्टो गयौँ। घर बनाउने तरिका त उयो यस्तै हो, फ्रेम लगायो, डाङडुङ दियो, ड्राइभर हालिदिन्छ केही
黑暗中我迷失方向，
यताको विशेषता भने चाहिँ यस्तो डाँडा क्या, यस्तो दामी डाँडा चाहिँ क्या, माथिको डाँडाहरू
अगाडि त ग्यास देखिन्छ नि यो
है।
त्यो माथि एउटा के छ रोड जस्तो पनि छ, के हो त्यो माथि क्या त्यो?
माथिको डाँडा चाहिँ कस्तो। स्कटल्यान्डको विशेषता भनेको छुट्टै। अमेरिकामा पनि अब ऊ छ नि, यो खालखालको छ, अब ध्रुवीहरू बसेको। कोलोराडोमा त यस्तै छ अरे नि। छ अरे दाइ, हामी नेपाल जस्तो छ त भन्दै थियो दाइ।
不像潮水将我捆绑，每一步都如此艰难，心中的恐惧在疯狂滋长，直到那一丝微光闪现，像利剑划破了夜的木棉。它带着无尽的温暖，指引我走向新的起点。
यो गाडी यहाँ बिक्रीमा रहेछ। 379 पाउन्ड डिपोजिट गरेपछि बैना गर्ने। यो माथि डाँडा,
त्यही त त्यो बाटो के कुरो छ भन्छु कि हिजोदेखि त्यो।
खै त्यहाँनिर त गाडी जान्छ जस्तो छ नि।
बाटो होला, बाटो जस्तो छ,
यो के गर्यो, पार्क गरेको यिनीहरू कहाँ जानलाई हो?
होइन त्यो चाहिँ ऊ रेसिङ गर्ने हो ल,
यिनीहरू मान्छे माथि जानलाई हो कि होइन? यो त यहाँबाट रेजिडेन्ट्स
उयो क्या यस्तो चाहिँ रेसिङको होला त्यो जस्तो लाग्छ मलाई त्यो के यस्तो यस्तो छ
हो, हुनसक्छ। यता तलतिरको हाट यसो भन्ने
ए हाम्रो तेलहरू त के छ भाइ छ?
आधीभन्दा कम भएछ।
ए भोलि भरे भरे त फेरि त्यहाँ पाउँदैन।
सबै यहाँ सबै रहेछ।
यो त यहाँ हालेको हुन्थ्यो, ठिकै छ।
उता पनि छ होला कतै।
यस्तोमा चाहिँ सजिलो भयो नि, टक्क हाल्यो टक्क निक्ल्यो।
सजिलो, घुमाउनु नपर्ने, सजिलो।
अलिक देखिएछ
यहाँ एउटा, यहाँ चाहिँ सबै घरमा यसरी, मामु यहाँ हेर त, घरमा यसरी तिमीले जस्तै फुल झुन्डाउने चलन रहेछ।
हजुर
तिमीले यहाँबाट सिकेको हो?
हो नि, म पहिला आएको थिएँ त
ए यहाँ डबल डेकर बस्ने मान्छे
पुनर्जन्ममा
नआउने।
टाइम हेरेर
सबै भेडा चढाएको छ यहाँ त। त्यसलाई भेडा भेडा भेडा, बाख्रा त छैन, भेडै रहेछ।
मेरो चाहिँ अहिले घरै कसरी घर मैले बाबुको
ल्याम ए सबै त्यहीँ चढ्यो, त्यहीँ बस्यो, त्यहीँ बिहाउँछ यिनीहरू सबै।
खै बाख्रा त त्यही धेरै छ र सबै यिनीहरूको यहीँ हो खाने पिउने।
राति त्यहीँ बस्छ।
水将我捆绑，每一步都如此艰难，心中的恐惧在疯狂滋长，直到那一丝微光闪现，像利剑划破了夜的木棉，它带着无尽的温暖，指引我走向新的起点。希望啊，你是那不灭的火焰，燃烧在我灵魂的最深处，让我有勇气去冲破阻拦，向着未来无畏的奔赴。希望之光照亮前方，让我不再迷茫彷徨。它的力量势不可挡，带我穿越所有的沧桑。希望之光，光芒万丈，驱散阴霾，来来晴朗，怀揣梦想，展翅翱翔，在这希望的。黑暗中我迷失方向，孤独像潮水将我捆绑，每一步都如此艰难。心
सेतै छ भेडाहरू, चौरभरि भेडा चर्या छ। यता पनि भेडाहरू चरेछ सेतै चौरभरि। माथि हेर है मामु।
त्यो त कति दामी नि बाबा।
त्यो त सबै यहाँ त्यो अघि त बाटोमा फुल देखेको थियो नि, त्यही रहेछ क्या सबै।
त्यो के हो रातो रातो चाहिँ त्यो?
रातो ल्याभेन्डरहरू
रातो लेभेन्डर हो। ल यहाँ भेडा चढेको हेर्नु त लु। उनीहरू ब्याउनेहरू राख्ने होला, त्यहाँबाट पनि छ।
बाख्रा छ, रहेछ एउटा बाख्रा छ नि।
बाख्रा छ? ए हो, भेडा मात्रै देखेँ मैले त।
खोइ हो
ए ल, यिनीहरू यहीँ, यिनीहरूको संसार यही हो। यहीँ ब्याउँछ, यहीँ नै जन्मिन्छ, यहीँ हुर्कन्छ, यहीँबाट अनि
यहीँ
मर्नु जान्छ।
लान्छ नि बिचरा, के मर्नु पाउँछ। माथि डाँडा यस्तो रमाइलो रहेछ। डाँडामा पनि छ भेडाहरू।
तिनी यो यसको मालिक त छ होला नि त बाबा।
हुन्छ।
मालिक बिना त कसरी हुन्छ त, छ नि।
मालिक त होला।
तिमीलाई जङ्गली भनेको? नो,
जङ्गली भएपछि मान्छेले लगिसक्थ्यो।
जङ्गली भाइ त्यसलाई मान्छेले कहाँ लान्छ कहाँ।
जङ्गली त हामी नै एउटा पक्रेर लगिहाल्थ्यौँ क्या,
एउटा हालिहाल्नु।
हालेर गाडीमा।
तिनीहरूको ऊ गर्दैछ नि, बार लगाइँदैछ नि, अनि क्याटल ग्रिड हुन्छ क्या त्यो भेडा त।
आफ्नो आफ्नो करेन्ट लाग्ने,
होइन, त्यो तपाईँको त्यो ग्याप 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 हुन्छ नि त्यो मेटलको भुइँमा, त्यो क्याटल ग्रिडमा त अनि त्यो भेडा त जाँदै जाँदैन,
नाङ्नु सक्दैन। ए क्याटल ग्रिड भनेको खुट्टा छिर्छ र अड्किन्छ हो।
जाँदै जाँदैन नि भेडा।
黑暗中我迷失方向，孤独像潮水将我捆绑，每一步都如此艰难，心中的恐惧在疯狂滋。
नेपालको चाहिँ डाँडाहरू खैरो खैरो हुन्छ क्या, त्यो भनेको चाहिँ ग्रिनरी नभएको क्या, त्यो माटो के धेरै माटो।
हो नि। तर एउटा गाउँ आउँदैछ कि, घरहरू छ कि।
पारिपट्टि गाउँ छ है, घर छ है यहाँ। अब हामी के कुन ठाउँमा आयौँ यो भनेर यहाँ लेखेको छ। The Ryland Ramsay hotel पो रहेछ त।
कार्लोप्स
आलन
कार्लोप्स
कार्लोप्स अरे, कार्लोप्स।
कार्लक्स हो ठाउँको नाम। ए स्कटिस बोर्डर्स पो भन्छ त्यसलाई। Welcome to Scottish borders.
बोर्डरतिर आइपुगेछ हामी।
यो घर।
हामी त अब इङ्ल्यान्डतिर जाँदैछौँ नि।
ए ओके ओके, ए गुड गुड गुड। स्कटल्यान्ड छोडेर इङ्ल्यान्ड जाँदैछौँ, त्यही भएर चाहिँ यहाँनिर यहाँ welcome to Scottish borders भनेर यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ।
दिदीभाइ नै आउँछ
यो त मुभी, इङ्ग्लिस मुभीमा हेरे जस्तो लाग्दो रहेछ हौ।
धेरै पुरानो।
यहाँ चाहिँ योभन्दा 10 महिना
होइन, मान्छेहरू गाडी कुरेर बसिरहेको छ यहाँनिर बस स्ट्यान्डमा। घरहरू, यहाँको घर
हर्सेलमा पनि रहेछ।
के रहेछ, फर सेलमा रहेछ।
हस्
यहाँ एउटा गाडीहरू छ।
कार्लोप्स भन्ने सानो भिलेज रहेछ।
ए यहाँ पनि मजाको छ यस्तो
राई नै
यताको घरहरू यस्तो हुन्छ।
रिलेटिभहरू
मान्छे साइक्लिङ पनि गर्दैछ।
मर्सीहरू र इलियाहरू त सिक्किमकै होला।
Thank you for driving carefully रे यहाँ सकिएछ।
सक्यो इङ्ल्यान्ड।
अब भित्रभित्र बस्ती जाने बाटोहरू
घोडाहरू त्यो फार्मरहरू होला, त्यो घोडाहरू छ
फार्मर्सहरूको है।
होला नि।
यहाँ चाहिँ रहेछ गाईहरू।
中的恐惧在疯狂滋长，直到那一丝微光闪现，像利剑划破了夜的木雁。它带着无尽的温暖，指引我走向新的起点。希望啊，你是那不灭的火焰，燃烧在我灵魂的最深处，让我有勇气去冲破阻拦。
The golden arms hotel रहेछ यो चाहिँ।
向着未来无畏的奔赴，希望之光照亮前方，让我不再迷茫彷徨。它的力量势不可挡，带我穿越所有的沧桑。希望之光，光芒万丈，驱散阴霾，来来晴朗，怀揣梦想，展翅翱翔，带着希望的。
त्यहाँनिर welcome to England भनेर आउँछ
अब आउँछ।
मेन बाटोमा। यो मोटरवे पुगेछ अहिले नै त अझै छ होला। हामी स्टिल स्कटल्यान्डभित्रै छ हामी।
30 माइल्स 30 माइल्स
अझै त्यस्तै भन्छ।
एङ्गल्टन क्वारी
वाइट केस 500 मात्रै छ।
अब क्वेरीहरू आए, सबै क्वेरी त हो यहाँ, ढुङ्गै ढुङ्गा।
को ढुङ्गा खाने
यहाँनिर यस्तोमा चाहिँ अब रक क्लाइम्बिङहरू पनि छ होला नि कतै।
होला सायद।
यहाँ।
त्यहाँ हामी यहीँ नै आउनु लागेको।
हजुर।
अब यहीँ नै हो मामु, फोटो खिच्ने पनि। यहीँ हो, नजिक, 1 मिनट मात्रै छ। त्यो रहर पुरेन जेल फोटो खिच्न पाउँछौ। अब 150 यार्ड्स मात्रै छ। White Scar Cape 150 yards, 150 गज। ऊ केप नै आयो, यही हो Cape. This is the one capes आयो। अब हामी आइपुग्यौँ हामी यहाँ White Scar Cape. Wow, this is यहाँ हामी आउनु खोजेको। अब पुरा यहाँ चाहिँ अलिकति स्पेस रहेछ है। लु मजाले गर्नु भयो, कहाँ कता गर्ने हो। यहाँ चाहिँ ठाउँ छ।
कोहीसाइमा भेट्ने यहाँ चाहिँ भ्याइन्छ। केप्स यहाँभित्र केप त भित्र पर्छ नि, जमिनभित्र।
केप त त्यसको पैसा छ, कति छ त्यसमा त्यो पैसा तिर्नुपर्छ।
ए कुनै नथिङ is free.
直到那一丝